77 भाग के अरे यो 7 भागमा 77 भागमा कुकुरको मासु काटेर यो गणतन्त्रले ल्याएको व्यवस्थाले आज आम नेपाली जनतालाई दियो, केही दियो, के दियो?
सांसदको डन रे खगेन्द्र सुनार सिङ्गल सिङ्गल खेलौँ भनिरहेछन्, के भन्नुहुन्छ तपाईँ?
होइन, खगेन्द्र सुनारजीलाई पनि म के भन्न चाहेँ भने नि, म एउटा राष्ट्र राष्ट्रियता देशभक्त मान्छे हुँ। मैले यो देशमा
ए खगेन्द्र सुनार कुरा गरौँ न।
खगेन्द्र सुनारले के भन्ने हो?
होइन, खगेन्द्र सुनारजीलाई पनि म के भन्छु भने, हिजो पनि म यही माइती घर मण्डलामा कुकुरलाई बाँधे जस्तो साङ्लो बाँधेर चाहिँ बस्नुभएको थियो। अहिले स्वतन्त्रमा गएर सभासद बन्नुभएको छ। तपाईँ संसदमा गएर के बोल्दा हुन्छ, के बोल्न हुँदैन, हेक्का होस् तपाईँलाई पनि हेक्का।
होइन, सडकको डन दुर्गा प्रसाई रे, सांसदको डन खगेन्द्र सुनार रे, अनि के हो यो? नेपालमा के दादागिरी र गुन्डा गरिदिने हो तपाईँको विचारमा?
होइन, राम्रो प्रश्न उठाउनु भयो। म राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडिएको नागरिक बचाउ अभियानको दुर्गा प्रसाईको वार्ता समितिको सदस्य पनि हुँ। त एउटा कुरा के भने कसैलाई पनि छुट हुँदैन। किन छुट हुँदैन भन्छु भने नि, सरकारी जग्गादेखि लिएर विभिन्न नेपाल अधिराज्यभरमा
होइन, तपाईँकै नेता दुर्गा प्रसाईको हस्पिटल र राजकुलो मिचेर बनाएको छ अरे, अब भत्काउनु पर्छ कि पर्दैन? प्रश्न त त्यहाँ उठ्यो नि।
होइन, त्यस्तो छ भने नि हिजो बालेनले जसरी गर्दा चलाउनुहोस् भनिदिनु,
दुर्गा प्रसाईको पनि चलाउने डोजर तपाईँकै अध्यक्ष
त्यो त चलाउनु पऱ्यो नि। गल्ती गर्छ भने मेरो घर होइन, मैले गल्ती गरेको छु भने मेरो घर पनि भत्काउनु पर्छ भन्छु म चाहिँ। चाहे दुर्गा प्रसाई होस्, चाहे बालनीको घर होस्, चाहे माधव नेपालको होस् घर होस्, चाहे प्रचण्ड घर, जोसुकै घर भए पनि नि, यदि देशभक्त देशप्रेमीहरूले नेपालको इतिहासै नरच्ने भने बालेनलाई पनि एउटा कुरा चाहिँ हेक्का हुनुपर्छ। अब के हेक्का, के हेक्का होला?
सांसद भवनमा कसले मुख छाड्यो भन्ने कुरो आइरहेछ, के हो यो? यस्तो नैतिकतामाथि प्रश्न उठ्ने कुरो, यसको के भन्नुहुन्छ तपाईँ जस्तो बौद्धिक व्यक्तिले जवाफ के दिनुहुन्छ यसको?
होइन, एउटा कुरा यस्तो हुँदो रहेछ कि यो गणतन्त्र होइन, यो छाडातन्त्र भन्छ नि। सबभन्दा समस्या यही हो। 7 साल, 17 साल, 46 साल, 65 63 पछाडि 2082सम्म आउँदाखेरि नेपालको इतिहासमा हेर्ने हो भने नि यी दलाली नै दलालीले चलाएको देश भयो कि है, यी गुन्डै गुन्डाले चलाएको देश भयो कि होइन?
के अरे दुर्गा प्रसाईले बाबुराम भट्टराईको नाकमा चाहिँ खुर्सानी हाल्यो भने दरबार हत्याकाण्ड चाहिँ पत्ता लाग्छ भनेको छ। के दुर्गा प्रसाईको हिम्मत र मुटु नभए बाबुराम भट्टराईको नाकमा खुर्सानी हाल्नलाई?
होइन, 10 वर्ष जनयुद्ध गरेर डाक्टर बाबुराम भट्टराईले 2052 सालमा, म भन्दैछु, म आउँदैछु, यसमा आउँदैछु, खोर्सानी हाल्ने कुरा आउँदैछु म।
होइन, खुर्सानी हाल्ने कि नहाल्ने?
2052 सालमा जनयुद्ध जब सुरु गर्यो, 42 सूत्रे माग लिएर गएको, यो पठाउने को त भन्दाखेरि त्यति बेलाको गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउपा, यी सबै मिलेर पठाएको हुन् कि यिनीहरूलाई जङ्गल पठाएको। र अहिले दुर्गा प्रसाईले डाक्टर बाबुराम भट्टराईको चाहिँ नाकामा खोर्सानी हालेर भनेको वास्तवमा कुरा चाहिँ सही हो जस्तो लाग्छ मलाई। किनभने 10 वर्ष जनयुद्ध सुरु युद्ध गर्ने भनेको भारतमा बसेर हो, ताजमहलमा बसेर प्रचण्ड र बाबुराम जस्ता देशका गद्दारीहरूले आज देशलाई आज भर्खला हाल्ने को त भन्दाखेरि यही प्रचण्ड, यही सेरे, यही माकुने, यही झले, यही महन्तदेखि लिएर बाबुरामदेखि लिएर यी सबै दलाली हुन्, विदेशका दलाली हुन्।
अनि हर्क साम्पाङले त बालेनको राजीनामा मागिरहेछन्, के हो यो कुरा?
होइन, राजीनामा माग्न पाइन्छ, किन नपाउने नि?
होइन, अनि के हो फेरि चाहिँ केपी ओली प्रचण्ड आउने अनि राजीनामा दिएको
होइन त, उहाँहरू आउनु कोही पनि आउँदैनन्, सिद्धियो। काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा धुलो चढाए कसले भन्दा यही भदौ 23 र 24 को जुन जेनजीले उठाएको मुद्दा थियो नि, यो मुद्दालाई म एउटै कुरा के भन्छु भने प्रत्यक्ष प्रधानमन्त्री बनाइदेऊ र भ्रष्ट दलालीहरूलाई जेलको छ, तेस्रोमा गएर राजालाई पुनर्स्थापना गर, चौथोमा गएर दुई तिहाईको सरकारले आफू सिंहदरबार बस्नुहोस्। बालेनजी, तपाईँले राजालाई भित्राएर राजाको सल्लाह अनुसार यो देश चलाउनुहोस्, तपाईँले शासन अब 30 वर्ष चलाउनुहुन्छ। यो कुरा
संविधान संशोधनको कुरा उठिरहेछ, अनि राजा मान्ने जेनजीहरू त एकजना बोलाएन, अनि कसरी राजा ल्याउँछन् बालेनले?
अब म जेनजीकै कुरा उठाउनु भयो। मेरो जेनजी जति पनि भाइ बहिनीहरू किताब बोकेर यही।